Sponsored by
Tata 407 mini truck.
राष्ट्रिय स्तरमा सेवा प्रवाह गर्दै गरिमा विकास बैंक लिमिटेड अब काठमाडौँमा।
युनाइटेड सिमेन्ट्स, हरेक निर्माणको धड्कन।
City Express Money Transfer.
AC Delco Barde Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur. Phone number 016615791।
नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
In association with इजमा।
दर्शकवृन्द नमस्कार। आइसिआरडीद्वारा उत्पादित दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा स्वागत छ। सबै विकासका विषयलाई प्राथमिकताका साथ उठाउने एउटै कार्यक्रम हो डेभलपमेन्ट फोरम। कार्यक्रममा आज हामीसँग गरिमा विकास ब्याङ्कको एकैपटक 4 शाखा सञ्चालन, राजधानीमा चाइना साउथ एसिया एक्सपो हुँदै उद्योगी व्यवसायीहरूले बिना प्रमाण व्यापारीहरूलाई थुन्ने काम नगर्न गरे सरकारसँग आग्रह, माछापुच्छ्रे ब्याङ्कको तानसेनको शाखा स्थानान्तरण सम्बन्धी समाचारसँगै टानको 39औं वार्षिक साधारण सभा र विश्व बसोबास दिवस र विश्व सहरी योजना दिवसका बारेमा तयार पारिएको रिपोर्टहरू छन्। सुरुमा हेरौँ डेभलपमेन्ट समाचार।
गरिमा विकास बैंक लिमिटेडले एकैपटक चारवटा शाखा कार्यालयको उद्घाटन गरेको छ। बैंकले कपिलवस्तु जिल्लाको चन्द्रौटा बजार, रूपन्देही जिल्लाको फर्साटिकर, खैरेनी र मणिग्राममा नयाँ शाखाहरू सञ्चालनमा ल्याएको हो। विस्तारित शाखाहरूबाट ग्राहकले सबै किसिमका बैंकिङ सुविधा पाउने बैंकले जनाएको छ। म्याग्दीको बेनीमा केन्द्रीय कार्यालय रहेको साबिकको नीलगिरी विकास बैंक र चितवनको नारायणघाटमा केन्द्रीय कार्यालय रहेको साबिकको शुभेच्छा विकास बैंक लिमिटेडलाई गाभेर पछिल्लो समय गरिमा विकास बैंक सशक्त बन्दै अघि बढिरहेको छ। बैंकले 2074 कार्तिक 13 गतेसम्म 16 अर्ब रुपियाँ निक्षेप सङ्कलन गरी 14 अर्ब 20 करोड रुपियाँ कर्जा लगानी गरेको छ। राजधानीमा China South Asia Expo Nepal आयोजना हुने भएको छ। कार्तिक 16 गतेदेखि 19 गतेसम्म काठमाडौँको भृकुटी मण्डप स्थित प्रदर्शनी हलमा पहिलो पटक China South Asia Expo Nepal आयोजना गर्न लागि हो। चिनिया वस्तु, मेसिन र त्यहाँको प्रविधि नेपाल भित्र्याउने उद्देश्यका साथ एक्सपो आयोजना गर्न लागि नेपाल चीन कार्यकारी परिषदका अध्यक्ष अनुपराज भट्टराईले जानकारी दिनुभयो। नेपाल, चीन, भारत, पाकिस्तान, श्रीलङ्का, म्यानमार, बङ्गलादेश समेत सहभागी हुने एक्सपोमा 150वटा भन्दा बढी स्टल रहनेछ। 4 दिनसम्म चल्ने एक्सपोमा 1 लाखभन्दा बढीले अवलोकन गर्ने र 10 करोडभन्दा बढीको कारोबार हुने आयोजकले अपेक्षा गरेको छ। उद्योगी, व्यवसायी तथा व्यापारीहरूले बिना प्रमाण व्यापारीहरूलाई थुन्ने काम नगर्न सरकारसँग अनुरोध गरेका छन्। नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेश काजी श्रेष्ठको नेतृत्वमा गएको प्रतिनिधि मण्डलले गृह सचिव मोहन कृष्ण सापकोटासँग भेट गरी बजार अनुगमनपछि पहिला व्यापारीको कुरा सुन्ने अनि मात्रै थुन्ने काम गर्नुपर्ने माग राखेका छन्। बजार अनुगमनपछि व्यापारीलाई ल्याएर सिधै थुन्ने काम भएको भन्दै त्यसो नगर्न अनुरोध गरेका हुन्। गृह मन्त्रालय सिंहदरबारमा भएको भेटमा चेम्बरका अध्यक्ष श्रेष्ठले दोषी प्रमाणित नभइकन आरोपका आधारमा व्यापारीलाई थुन्ने काम नगर्न अनुरोध गर्नुभएको हो। अनुसन्धानबाट दोषी प्रमाणित भएपछि मात्रै दण्ड सजाय लगायतका कारबाहीको प्रक्रिया अघि बढाउन उहाँले अनुरोध गर्नुभयो। भेटमा सचिव सापकोटाले व्यवसायीका मागमा आफू सकारात्मक रहेको बताउनुभयो। माछापुच्छ्रे बैंक लिमिटेडले भगवती टोल तानसेनमा अवस्थित पाल्पा शाखालाई सिलखान टोलमा स्थानान्तरण गरेको छ। थप सुविधाजनक स्थानबाट सञ्चालनमा आएको शाखाबाट बैंकले आफ्ना ग्राहकहरूलाई कर्जा, निक्षेप लगायतका सम्पूर्ण बैंकिङ सुविधा उपलब्ध गराएको छ। यसका साथै 24 घण्टा नै रकम झिक्न सकिने आफ्नै एटिएमको सुविधा समेत उपलब्ध गराएको बताएको छ। रु 7 अर्ब 37 करोड चुक्ता पुँजी रहेको माछापुच्छ्रे बैंकले 74 साल असार मसान्तसम्म रु 58 अर्ब 62 करोड निक्षेप परिचालन गरी रु 51 अर्ब 86 करोड कर्जा प्रवाह गरेको छ भने सो अवधिमा रु 1 अर्ब 30 करोड खुद मुनाफा गरेको छ। बैंकले पूर्वमा झापादेखि पश्चिममा कञ्चनपुरका साथै हिमालदेखि पहाड र तराईसम्म आफ्ना 62वटा शाखाहरू, 4वटा एक्सटेन्सन काउन्टरहरू लगायत 4 शाखारहित बैंकिङ सेवा समेत गरी जम्मा 70 स्थानबाट ग्राहकहरूमा सम्पूर्ण बैंकिङ सुविधा प्रदान गरिरहेको जनाएको छ।
दर्शकवृन्द, कार्यक्रममा टान निर्वाचनबाट को को निर्वाचित भए र विश्व बसोबास दिवसका अवसरमा तयार पारिएको रिपोर्टहरू बाँकी नै छ। त्यसअघि छोटो विश्राम।
आयो 407, गुड्यो 407, आयो 407, गुड्यो 407। काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै, गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
विश्वसनीयता, निरन्तरता, समर्पण, इमान्दारिता अनि पारदर्शिता। राष्ट्रिय स्तरमा सेवा प्रवाह गर्दै गरिमा विकास बैंक लिमिटेड अब काठमाडौँमा।
दसैँ तिहारको बहार, हरेक दिन उपहारै उपहार। पैसा पठाउनुहोस्, उपहार जित्नुहोस्। बम्परमा पाउने रेनो क्विड आफ्नो बनाउनुहोस्। सिटी एक्सप्रेस, उत्सव एक्सप्रेस, सिटी एक्सप्रेस, उत्सव एक्सप्रेस।
सिटी एक्सप्रेस, उत्सव एक्सप्रेस। यसपालिको चाडमा पैसा पठाउनुहोस्, उपहार जित्नुहोस्। हरेक महिना एलजी रेफ्रिजरेटर, हरेक हप्ता ओप्पो मोबाइल, हरेक दिन चाँदीको सिक्का, साथमा आकर्षक टी-सर्ट, पेन अनि की रिङ र बम्परमा रेनो क्विड गाडी जित्ने मौका। जहाँ नेपाली, त्यहाँ सिटी एक्सप्रेस।
भैँचालोले फ्याक्ट्री बन्द भएपछि श्रीमानको गार्मेन्टको काम पनि गयो। तर घरमै बसेर काम गर्ने सिलाइ मेसिन र तालिम पाए जीविका सहज हुन्थ्यो कि? त्यस्ता तालिम र मेसिन सहयोग गर्ने संस्थाहरू पनि होलान् नि, तर भेट्टाउने कसरी?
हामी छँदैछौँ नि अक्सफामसँगको सहकार्यमा सहरी रोजगार सहायता केन्द्र, होमनेट नेपाल, थापाथली, काठमाडौँ। फोन नम्बर 4247555। पैसा नलाग्ने नम्बर 166001 00019।
दर्शकवृन्द, पुनः स्वागत छ कार्यक्रम डेभलपमेन्ट फोरममा। पर्वतीय र पदयात्रा पर्यटनको विकासका लागि 2035 सालमा स्थापना भएको ट्रेकिङ व्यवसायीहरूको छाता सङ्गठन टानको राजधानीमा आइतबार 39औं वार्षिक साधारण सभा सम्पन्न भएसँगै टानमा नयाँ नेतृत्व आएको छ। हेरौँ यो रिपोर्ट।
पर्वतीय र पदयात्रा पर्यटन विकासमा महत्त्वपूर्ण भूमिका खेलेको Trekking Agencies Association of Nepal टानको 39औं वार्षिक साधारण सभा राजधानीमा सम्पन्न भएको छ। 39औं वार्षिक साधारण सभाले टानको नयाँ नेतृत्व समेत चयन गरेको छ। नयाँ नेतृत्वका लागि भएको निर्वाचनबाट टानको अध्यक्षमा नवराज दाहाल विजयी हुनुभएको छ। दाहाल 331 मत ल्याएर विजयी हुनुभएको हो। दाहालका निकटतम प्रतिद्वन्द्वी मोहन लम्सालले 313 मत प्राप्त गर्नुभएको थियो। त्यस्तै अध्यक्षका लागि स्वतन्त्र उम्मेद्वार नुरु जाबु शेर्पाले 50 मत प्राप्त गर्नुभएको थियो। त्यस्तै टानको वरिष्ठ उपाध्यक्षमा 359 मत ल्याएर खुमबहादुर सुवेदी, प्रथम उपाध्यक्षमा 408 मत ल्याएर जीवन थापा मगर, द्वितीय उपाध्यक्षमा 364 मत ल्याएर नीलहरि बास्तोला, महासचिवमा 377 मत ल्याएर आङपेम्बा शेर्पा, सचिवमा 359 मत ल्याएर सुजन लामिछाने, कोषाध्यक्षमा 342 मत ल्याएर रामकृष्ण तिमल्सिना र सहकोषाध्यक्षमा 385 मत ल्याएर तारा राणा विजयी हुनुभएको छ। त्यसैगरी महिला सदस्यमा 417 मत ल्याएर ऋतु ग्यामदेन र खुल्ला सदस्यतर्फ 371 मत ल्याएर रविन्द्र अधिकारी, 342 मत ल्याएर राजन प्रसाद काप्री, 363 मत ल्याएर गोपाल श्रेष्ठ, 375 मत ल्याएर जीवन लामा, 362 मत ल्याएर बाबुराम गुरुङ, 340 मत ल्याएर सुखबहादुर लामा, 334 मत ल्याएर शेरबहादुर परियार र 343 मत ल्याएर जङ्गबहादुर लामा निर्वाचित हुनुभएको टान निर्वाचन समितिका प्रमुख निर्वाचन अधिकृत रमेश कुमार मैनालीले जानकारी दिनुभयो।
अध्यक्ष नवराज दाहाल 331 मत विजय, वरिष्ठ उपाध्यक्ष खुमबहादुर सुवेदी 359 विजय, प्रथम उपाध्यक्ष जीवन थापा मगर, द्वितीय उपाध्यक्ष नीलहरि बास्तोला 364 विजय, महासचिव आङपेम्बा शेर्पा 377 विजय, सचिव सुजन लामिछाने 359, कोषाध्यक्ष रामकृष्ण तिम्बलसिना 342 विजय। सहकोषाध्यक्ष तारा राणा 385 विजय। महिला सदस्य ऋतु ज्ञानदान तामाङ 417 विजय। सदस्य खुला 8 रविन्द्र अधिकारी 371 विजयी। राजन प्रसाद कापडी 342 विजय। गोपाल श्रेष्ठ 363 विजय। जीवन लामा 375 विजय। बाबुराम गुरुङ 362 विजय। सुखबहादुर लामा 340 विजय। शेरबहादुर परियार 334 विजय। बहादुर लामा 343 विजय।
1186 ट्रेकिङ व्यवसायी आबद्ध रहेको टानको नेतृत्वमा गएर व्यवसायीहरूको हकहितका लागि केही गरौँ भन्ने भावना आफूमा रहेको अवस्थामा आफू अध्यक्षमा निर्वाचित भएको र निर्वाचित भएका अन्य साथीहरू पनि टानको नेतृत्व गर्न सक्षम भएको नवनिर्वाचित अध्यक्ष नवराज दाहाल बताउनुहुन्छ।
चुनावी प्रतिस्पर्धामा आएर यसरी निर्वाचित हुनु खुसीको कुरा हो। मलाई टानमा गएर व्यवसायीहरूको हकहितको लागि केही गरौँ भन्ने इच्छा लामो समयदेखि थियो र यो मौका अहिले जुरेको छ र मसँग निर्वाचित हुने साथीहरू पनि एकदमै लामो अनुभव भएका सक्षम पर्यटन व्यवसायी नै हुनुहुन्छ र यो मौका पाउँदाखेरि मलाई धेरै नै खुसी लागिरहेछ।
नवनिर्वाचित अध्यक्ष नवराज दाहालले ट्रेकिङ क्षेत्रको समस्या समाधान गर्दै टान निर्वाचन अघि आफ्नो समूहले व्यवसायीहरूमाझ गरेको प्रतिबद्धता अक्षरशः कार्यान्वयन गर्ने पनि बताउनुभयो।
मैले केही दिनदेखि व्यवसायीहरूको माझमा राखेको जुन प्रतिबद्धता थिए त्यो चुनावी नाराको रूपमा मात्रै थिएन, त्यो पुरा गर्न सकिन्छ भनेर नै मैले राखेको हो र म आम ट्रेकिङ व्यवसायीहरूको चाहिँ सहायताले र मेरो चाहिँ सक्षम टिम भएपछि मैले चाहिँ त्यो प्रतिबद्धता पुरा गर्न सक्छु र जुन प्रतिबद्धताहरू मैले व्यवसायमा राखेँ त्यो वास्तविकता नै हो, त्यो गर्ने आँट क्षमता मसँग छ।
टानमा आफ्नो नेतृत्वले राजनीति नगरी विशुद्ध पर्वतीय पर्यटन विकासबारे आवश्यक रणनीति, पूर्वाधार विकास र ट्रेकिङ क्षेत्रमा लागेका व्यवसायीको हकहित तथा त्यस क्षेत्रको मजदुरको सामाजिक सुरक्षा र अधिकारका लागि काम गर्ने नवनिर्वाचित अध्यक्ष नवराज दाहाल बताउनुहुन्छ।
टानमा म र मेरो समूह गइसकेपछि त्यहाँ राजनीति गर्ने छैन, विशुद्ध ट्रेकिङ व्यवसायीहरूकै हकहितमा काम गरिनेछ। यो मैले केही दिनदेखि भन्दै पनि आएको छु र अब यो देखाउँछु भन्ने लागेको छ, म देखाउँछु।
निर्वाचनमा जे जस्तो परिणाम आए पनि राजनीतिक आस्थाका नाममा आग्रह पूर्वाग्रह नराखी एकजुट भएर अघि बढ्न सके मात्र टानलाई अझ उचाइमा पुर्याउन सकिने भन्दै नवनिर्वाचित अध्यक्ष दाहालले सबै व्यवसायीहरूको सहयोग आवश्यक रहेको बताउनुभयो।
कति पनि आस्था र विचारको आधारमा आग्रह पूर्वाग्रह गर्ने छैन, राजनीतिभन्दा व्यवसायिक मुद्दाहरू उठाउनेछु। यो यहाँलाई फेरि पनि मैले प्रतिबद्धता जाहेर गरेँ, किनभने हामीले पटक पटक टानमा राजनीति हुन्छ, राजनीति भइरहेको छ भनेर यहाँहरूले चिन्ता व्यक्त गर्नुभएको छ, आशंका गर्नुभएको छ। म अब यस्तो हुने छैन भनेर फेरि पनि दोहोऱ्याएँ र 6 महिनाभित्रमा जुन मैले हिजो अस्ति चुनावी अभियानको दौरानमा पनि राखेको थिएँ, 6 महिनाभित्रमा तपाईँहरूले सोचेको जस्तो टान बनाउन हामी प्रयास गर्नेछौँ। हामीले प्रयास गर्दा तपाईँहरूको सकारात्मक सहयोग चाहिन्छ। तपाईँहरूले पनि जो जो प्रतिस्पर्धामा आएर पराजित हुनुभयो, हामी पराजित भयौँ, हामी छुट्टै समूह हौँ, विजय हुने छुट्टै समय हो भनेर आग्रहपूर्वक गर्नुभयो भने, तपाईँहरूले सहयोग गर्नु भएन भने हामीले सोचेको जस्तो टान बनाउन सक्दैनौँ। म हार्दिकतापूर्वक सबैलाई म अनुरोध गर्दछु।
नेपालका मनोमोहक रमणीय क्षेत्रहरू, धार्मिक, प्राकृतिक, सांस्कृतिक र ऐतिहासिक पर्यटकीय स्थलहरूको बारेमा विश्वभर आवश्यक प्रचार प्रसार गर्न ट्रेकिङ व्यवसायीहरूको भूमिका महत्त्वपूर्ण भएको अवस्थामा सम्पूर्ण व्यवसायीहरूलाई आफ्नो टिमले पक्षपात नगरी एकजुट गराएर पर्यटन क्षेत्रको विकासमा लाग्ने टानका नवनिर्वाचित महासचिव आङपेम्बा शेर्पा बताउनुहुन्छ।
हामीले यहाँ आएको मौका भनेर कसैलाई तलमाथि नगरिकन हामीले यो संस्थाभित्र रहेका सम्पूर्ण साथीहरूलाई एकजुट गराएर हामीले पर्यटन क्षेत्रमा सबै तपाईँ पर्यटन व्यवसायहरूको पनि सुझावलाई समेटेर अब हाम्रो ट्रेकिङको टिम क्षेत्रमा, पर्वतारोहणको क्षेत्रमा, त्यसै गरी अन्य विभिन्न क्षेत्रहरू छन्, यी क्षेत्रहरूको समस्याहरूको बारेमा चाहिँ समाधानहरू गर्ने सक्दो प्रयास गर्नेछौँ। त्यसरी नै नेपालको पर्यटकीय बजारलाई प्रवर्धन गर्नको लागि चाहिँ हामी विशेष जोड दिनेछ।
पदयात्रा व्यवसाय नेपालको पर्यटनको क्षेत्रमा राम्रो र सम्भावनायुक्त पेसा मानिन्छ। यहाँका हिमाल, पहाड र तराईमा रहेका विभिन्न सांस्कृतिक, सामाजिक, धार्मिक तथा प्राकृतिक पक्षले नेपालमा पर्यटकलाई पदयात्रा गर्न लोभ्याइरहेको छ। तसर्थ ट्रेकिङ व्यवसायलाई व्यवस्थित बनाउनका लागि व्यवसायीको एक्लो प्रयासले मात्र सम्भव छैन। सरकारको साथ सहयोग पनि अत्यावश्यक छ।
दर्शकवृन्द, पर्वतीय पर्यटन व्यवसायले भने जस्तो फड्को मार्न नसकेको अवस्थामा विभिन्न स्वार्थ समूह, राजनीतिक तथा गुटबन्दीबाट पूर्ण मुक्त राखी टानलाई विशुद्ध व्यवसायको हक हितमा लाग्ने संस्थाको रूपमा अगाडि बढाउन टानको नयाँ नेतृत्व अग्रसर हुनुपर्छ, अनि मात्र टानलाई उचाइमा पुर्याउन सकिन्छ। दर्शकवृन्द, कार्यक्रममा विश्व बसोबास दिवस र विश्व सहरी योजना दिवसका बारेमा तयार पारिएको रिपोर्ट बाँकी नै छ, त्यसअघि छोटो विश्राम।
आयो 407, बुढो 407, आयो 407, बुढो 407, काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै, गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
सोच्नै सकिन्न तिमी बिनाको जीवन, खोज्नै सकिन्न तिम्रो विकल्प, जहाँ जाउँ म तिम्रो सुगन्ध।
लाग्छ तिम्रो मेरो धेरै पुरानो सम्बन्ध।
स्वास्थ्य अनि सुन्दरताको लागि नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
दसैँ तिहारको बहार, हरेक दिन उपहारै उपहार, पैसा पठाउनुहोस् उपहार जित्नुहोस्, बम्परमा पाउने रेनो क्विड आफ्नो बनाउनुहोस्। City Express Utsav Express, City Express Utsav Express.
City Express Utsav Express, यसपालिको चाडमा पैसा पठाउनुहोस्, उपहार जित्नुहोस्। हरेक महिना एलजी रेफ्रिजरेटर, हरेक हप्ता ओप्पो मोबाइल, हरेक दिन चाँदीको सिक्का, साथमा आकर्षक टी सर्ट, पेन अनि की रिङ र बम्परमा रेनो क्विड गाडी जित्ने मौका। जहाँ नेपाली त्यहाँ सिटी एक्सप्रेस।
दर्शकवृन्द, पुनः स्वागत छ कार्यक्रम डेभलपमेन्ट फोरममा। आधुनिक व्यवस्थित विकास निर्माण र भौतिक संरचनाको स्तर उन्नति गरेर सम्पन्न राष्ट्र निर्माण गर्न सरकारले आफ्नो लक्षित कार्यक्रम अगाडि बढाइरहेको अवस्थामा नेपालको सहरी विकासको अवधारणाबारे व्यापक छलफल गर्दै विश्व बसोबास दिवस र विश्व सहरी योजना दिवस मनाइएको छ। हेरौँ यो रिपोर्ट।
सहर आफैमा एउटा विकासको स्वरूप हो। सहरको रूप र उचाइले पनि विकासको मापन गर्ने गरिन्छ। नयाँ बस्ती र सहरहरूको विस्तार पछिल्लो समय नेपालमा बढ्दै गएको छ। अर्कोतिर बिना योजना निर्माण भएका सहरहरू व्यवस्थित हुन नसक्दा सहरवासीले ठूलो शास्ति बेहोर्दै पनि आएको अवस्थामा सोमबार आवास नीतिको प्रयास, गच्छे अनुसारको सुरक्षित बास र सङ्घीय नेपालमा सहरी योजना भन्ने नाराका साथ विश्व बसोबास दिवस र विश्व सहरी योजना दिवस विविध कार्यक्रम गरी मनाइएको छ। दिवसको अवसरमा सहरी विकास मन्त्रालय तथा विभिन्न सङ्घ संस्थाको आयोजनामा राजधानीमा भएको कार्यशाला गोष्ठीमा बोल्दै सहरी विकास राज्यमन्त्री कुन्ती शाहीले भौतिक, सरकारी एवं निजी संरचनाहरूको निर्माण व्यवस्थित र जनहितमा केन्द्रित रहेर गर्नुपर्ने बताउनुभयो।
संरचनाहरू बनाउँदा सुरक्षित भवनहरू, सुरक्षित संरचनाहरू, सुरक्षित बाटाघाटाहरू र सहरमा बसिरहँदा सहरका जनताहरूले म सहरवासी हुँ भनेर गौरव गर्ने किसिमका सेवा र सुविधा प्राप्त हुने खालका, त्यो मात्र होइन, अहिले जुन परिवर्तन भएको वातावरणीय परिवर्तनको च्यालेन्जहरू विश्वमा देखिरहेको छ। हामीसँग कङ्क्रिटका सहरहरू धेरै छन्। यही काठमाडौँ भन्नुहुन्छ भने पनि कहाँ हरियाली हेर्न जानु भने अलिक धेरै टाढा जानुपर्ने हुन्छ। मा बस्ने जुन जनताको जीवनशैली छ, सहरी जीवनशैली बनाउन सकिन्छ र गाउँमा ग्रामीण क्षेत्रलाई पनि विकास गर्नका लागि प्लानको आवश्यकता छ।
सोही कार्यक्रममा बोल्दै सहरी विकास मन्त्रालयका सचिव दिपेन्द्रनाथ शर्माले सरकारले सहरी विकास ऐन बनाउने तयारी गरेको बताउनु भएको छ। सहरी विकास मन्त्रालयले सहरी विकास योजनालाई एकीकृत ढङ्गले अघि बढाउन सहरी विकास ऐन ल्याउने तयारी भइरहेको जानकारी दिनुभयो।
सहरी विकास ऐन ल्याउन खोजिरहेको छौँ, हामीले ड्राफ्ट गरिराखेका छौँ। यो आयो भनेदेखि हामीले यो प्लानिङलाई नै एउटा चाहिँ रेगुलेटेड किसिमले चाहिँ अगाडि बढाउन सकिन्छ भन्ने हामीलाई लाग्छ। किनभने अहिले प्लानिङ नै छैन, कुनै पनि किसिमको प्लानिङ नै छैन। कहाँ गएर कुन लेभलको प्लान एप्रुभ हुने हो भन्ने कुराहरू चाहिँ हामीले यदि त्यसलाई चाहिँ रेगुलेट गरेनौँ भनेदेखि विभिन्न ठाउँको चाहिँ विभिन्न किसिमको चाहिँ रिजल्टहरू आएर त्यो इन्टिग्रेटेड नहुने चाहिँ सम्भावना देखिया छ यो विभिन्न निकायहरू भएको अवस्थामा। त्यसैले यसलाई हामी सहरी विकास ऐन मार्फत गर्दैछौँ।
सरकारले सहरी विकास योजनालाई कार्यान्वयनमा लैजान राष्ट्रिय आवास नीति 2068 पनि पारित गरिसकेको छ। सरकारले जनता आवास कार्यक्रम मार्फत हालसम्म समुदायलाई 6000 आवास निर्माण गरी हस्तान्तरण समेत गरिसकेको छ। यस वर्ष 25,000 आवास बनाएर जनतालाई हस्तान्तरण गर्ने योजना बनाइएको पनि सहरी विकास मन्त्रालयका सचिव शर्मा बताउनुहुन्छ।
हामीले जनता आवास कार्यक्रम दलित, लोपोन्मुख, विपन्न मुसलमानलाई टार्गेट गरेर विगत 7-8 वर्षमा जम्मा 6000 आवास बनेकोमा पोहोर साल हामीले 20,000 टार्गेट राख्यौँ। त्यो मध्ये 18,000 वटा चाहिँ निर्माणको चरणमा छन् भनेदेखि यसपालि 25,000 आवास टार्गेट राखेर अगाडि बढेका छौँ। यो एउटा ह्युज चाहिँ यो भ्यागुतोको उफ्राइ भन्छ नि, छलाङ चाहिँ हो भन्ने लाग्छ।
संयुक्त राष्ट्रसङ्घले सन् 1986 देखि अक्टोबर महिनाको पहिलो सोमबारलाई विश्व बसोबास दिवसको रूपमा मनाउने घोषणा गरेसँगै नेपालमा पनि सहरी विकास मन्त्रालयसँगै विभिन्न सङ्घ संस्थाको सहकार्यमा विश्व बसोबास दिवस र विश्व सहरी योजना दिवस मनाइएको हो।
सहरी योजना दिवस र विश्व बसोबास दिवस दुईटालाई हामी एकै दिनको रूपमा मनायौँ। खास गरी यो युएनले प्रत्येक महिनाको पहिलो अक्टोबरको पहिलो सोमबारलाई विश्व बसोबास दिवसको रूपमा मनाउने गर्छ। त्यस्तै गरेर नोभेम्बरको पहिलो हप्ता चाहिँ हामीले सहरी योजना दिवस मनाउँछौँ। तर यस वर्ष हाम्रो महान चाडले गर्दाखेरि हामीले अलिकति अगाडि र पछाडि गरेर एकै दिन र अब अहिले सबै व्यस्त भएको हुनाले एकै दिन गरेर आज हामीले मनायौँ। खास गरी यसले चाहिँ के भने हाम्रो यो सहरी योजना दिवस मनाउनुको सन्दर्भ अथवा विश्व बसोबास दिवस सन्दर्भ चाहिँ नेपाल सरकारले अन्तर्राष्ट्रिय प्रतिबद्धता गरेका विषयहरूमा के कस्तो कार्यक्रमहरू अगाडि बढाएको छ र सबै निजी क्षेत्र, गैर सरकारी क्षेत्रहरू, सरकारी क्षेत्रहरू, विभिन्न पत्रकार समाज सबैलाई गरेको कुराहरू चाहिँ सूचित गर्ने, डिसिमिनेसन गर्ने र यस कुरामा एउटा चाहिँ सेयर गर्ने हिसाबले हामीले सुरु गरेका हौँ।
विश्व बसोबास दिवस र विश्व सहरी योजना दिवसको अवसर पारी गरिएको कार्यक्रमबाट आएका सुझावलाई समेटेर आगामी दिनमा नीति निर्माण र योजना बनाउन सहयोग पुग्ने सहरी विकास मन्त्रालयका सहसचिव शम्भु केसी बताउनुहुन्छ।
यो आजको जुन किसिमको सत्रले हामीलाई त्यो किसिमको के मार्गदर्शन निर्देशनहरू प्राप्त भएको छ होइन। जस्तो अहिले हामीले जुन भर्खरै राष्ट्रिय सहरी विकास रणनीति हामीले स्वीकृत गरेर अगाडि बढायौँ होइन, त्यो कार्यान्वयनको अवस्थामा छ, त्यो हामीले पुर्यायौँ। र अहिले चाहिँ सङ्घीयतामा हाम्रो सहरी विकास नीति अथवा राष्ट्रिय सहरी नीति कस्तो हुने, हाम्रो 2064 को सहरी नीति 10 वर्ष पुरानो भयो र संहितामा प्रवेश गरिसकेपछि हाम्रो राष्ट्रिय सहरी नीतिलाई हामी परिमार्जनको अवस्थामा छौँ। त्यस्तै हाम्रो सहरी विकास ऐन होइन, यो विभिन्न नगरपालिकालाई समन्वय गर्नको लागि पनि सहरी विकास, सङ्घीय सहरी विकास ऐनको हामी तर्जुमा छौँ। भनेपछि यो गोष्ठीले जुन किसिमको आज निर्देशनहरू जुन प्राप्त भएको छ, जुन किसिमको सहयोग र हामीलाई जुन सुझाव प्राप्त भएको छ, त्यसलाई हामीले समेटेर आगामी दिनमा नीति निर्माणमा, त्यसै योजना कार्यान्वयनमा र यो जनमानसमा पुर्याएर अगाडि बढ्नलाई हामीले यसले चाहिँ बडो सहयोग पुर्याउनेछ।
दशैं तिहार परेकाले पछि सारिएको विश्व बसोबास दिवस र आगामी कार्तिक 22 गते पर्ने विश्व सहरी योजना दिवस एकअर्कासँग सम्बन्धित भएकाले सहरी विकास मन्त्रालय तथा विभिन्न सङ्घ संस्थाको आयोजनामा सोमबार एकै दिन दिवस मनाइएको हो।
दर्शकवृन्द, कार्यक्रम डेभलपमेन्ट फोरम तपाईहरूको आफ्नो टेलिभिजन कार्यक्रम हो। सल्लाह सुझावको हामी स्वागत गर्दछौँ। तपाईहरूले दिने सल्लाह सुझाव र सूचना हाम्रो लागि मार्गदर्शक बन्नेछ। कार्यक्रमको निर्धारित समय सकिसकेको छ। हामी भोलि फेरि नयाँ विषय, पात्र र प्रसङ्गहरूका रोचक एवं घोचक प्रस्तुतिहरूसहित उपस्थित हुने नै छौँ। आजका लागि कार्यक्रम डेभलपमेन्ट फोरमको टिम बिदा माग्दछ। नमस्ते।